म एउटा बिरामी मान्छे हुँ। म एउटा ईर्ष्यालु मान्छे हुँ। म एक अनाकर्षक मान्छे हुँ। मलाई लाग्छ मेरो कलेजोमा रोग छ। यद्यपि मलाई मेरो बिरामीको बारेमा कति पनि थाहा छैन र मलाई के कुराले सताइरहेको छ भन्नेमा म निश्चित छैन। म डाक्टरहरूप्रति सम्मान राख्छु र चिकित्सा विज्ञानको कदर गर्छु, तर म आफ्नो उपचार गराउँदिनँ र कहिले गराएको पनि छैन। यद्यपि म चिकित्सा विज्ञान र डाक्टरहरूलाई पूर्ण सम्मान गर्छु। होइन, म मेरो उपचार गराउन नचाहनुको कारण केवल इख हो। यो कुरा तपाईँले सायद बुझ्नुहुने छैन। ठिकै छ, तर म यसलाई बुझ्छु। मलाई राम्ररी थाहा छ कि यसरी उपचार नगराएर मैले डाक्टरलाई कुनै हानि पुर्याइरहेको छैन। मलाई यो पनि राम्ररी थाहा छ कि यसले म बाहेक अरू कसैलाई हानि गर्दैन। तैपनि यदि म उपचार गराउँदिनँ भने त्यो केवल इखको कारण हो। मेरो कलेजो दुख्छ। ठिक छ, यसलाई अझ बढी दुख्न दिनुहोस्। म धेरै समयदेखि यसरी नै बाँचिराखेको छु, करिब 20 वर्षदेखि। म अहिले 40 वर्षको भएँ। म पहिले सरकारी सेवामा थिएँ, तर अहिले छैन। म एउटा कर्मचारी थिएँ, केवल बाँच्नका लागि। मलाई खानु त थियो नि। तर जब गत वर्ष मेरो एक टाढाको नातेदारले मलाई 6000 रुबल उत्तराधिकारमा छोडेर गयो, मैले तुरुन्तै राजीनामा दिएँ र आफ्नो यो कुनामा, मेरो यो कोठामा थन्किएँ। म यो कोठामा पहिले पनि बस्थेँ, तर अब म यहाँ स्थायी रूपमा बस्न थालेको छु। मेरो कोठा सहरको किनारमा छ। यो एउटा नराम्रो र घिनलाग्दो कोठा हो। तपाईँलाई लाग्ला कि म अहिले सेन्ट पिटर्सबर्गको मौसमको बारेमा गुनासो गर्दैछु। होइन, मलाई थाहा छ कि म यहाँबाट कतै जाँदिनँ। म किन जाँदिनँ? किनभने यो नै मेरो लागि उपयुक्त ठाउँ हो। हुन त म सरकारी सेवामा छँदा एकदमै दुष्ट कर्मचारी थिएँ। म मानिसहरूसँग रुखो व्यवहार गर्थेँ र यसमा मलाई आनन्द आउँथ्यो। हेर्नुहोस्, म घुस लिन्नथेँ, त्यसैले मैले कम्तीमा यसरी नै आफूलाई पुरस्कृत गर्नु पर्थ्यो। यो एउटा नराम्रो ठट्टा हो, तर यसलाई मेट्दिनँ। मैले यो सोचेर लेखेको थिएँ कि धेरै चलाखीपूर्ण सुनिनेछ, तर अहिले मलाई महसुस भइरहेको छ कि यो केवल घिनलाग्दो तरिकाले धाक लगाउँदैछु। जब कुनै सेवाग्राही मेरो टेबलमा जानकारी माग्न आउँथे, म उनीहरूलाई दाँत किट्दै हेर्थेँ। जब म कसैलाई दुखी बनाउन सफल हुन्थेँ, मलाई अपार सन्तुष्टि मिल्थ्यो। प्राय उनीहरू डराउँथे। तीमध्ये एकजना अलि बढी नै भद्र मान्छे थिए, जसलाई म विशेष गरी घृणा गर्थेँ। मैले अघि आफूलाई दुष्ट कर्मचारी भनेर जुन कुरा गरेँ, त्यो वास्तवमा झुट थियो। म केवल इखको कारण झुट बोलिरहेको थिएँ। म त केवल ती सेवाग्राही र त्यो अफिसरको अगाडि अलिकति फुर्ती मात्र लगाइरहेको थिएँ। तर वास्तवमा म कहिले पनि दुष्ट वा इखालु बन्न सकिनँ। मलाई सधैँ मभित्र यस्ता धेरै तत्त्वहरूको महसुस हुन्थ्यो जो एकअर्काका विपरीत थिए। मलाई थाहा थियो कि ती तत्त्वहरू मभित्र गुम्सिरहेका छन्, तर म तिनीहरूलाई बाहिर निस्किन दिन्नथेँ। तिनीहरूले मलाई भित्रभित्र सताउँथे। मलाई लाज लाग्थ्यो। के मलाई यसमा पछुतो छ? छैन। म कसम खाएर भन्न सक्छु साथीहरू कि मभित्र एउटा पनि यस्तो गुण छैन जुन म तपाईँलाई देखाउन सकु। म केवल ईर्ष्यालु बन्न चाहन्थेँ, तर म त्यो पनि बन्न सकिनँ। मैले त आफूलाई एउटा किरासम्म बनाउन सकिनँ। म तपाईँलाई पूर्ण इमान्दारीका साथ भन्छु कि म धेरै पटक किरा बन्न चाहन्थेँ, तर म त्यो योग्यतामा पुग्न सकिनँ। अहिले म 40 वर्षको भएँ र 40 वर्ष भनेको पुरै जीवन हो। यो त एउटा बुढ्यौली हो। 40 वर्षभन्दा बढी बाँच्नु भनेको अश्लील र अनैतिक हो। 40 वर्षभन्दा बढी को बाँच्छ? मलाई यसको जवाफ दिनुहोस्। म भन्छु केवल मूर्खहरू र बदमास मात्र। म यो कुरा सबै बुढापाकाका अनुहारमै भनिदिन सक्छु। मलाई कसैको डर छैन। मलाई जे मन लाग्छ म त्यही भन्ने अधिकार राख्छु, किनभने म आफै पनि 60 वर्षसम्म बाँच्नेवाला छु। 70 वर्ष, 80 वर्ष पर्खनुहोस्, मलाई अलिकति सास फेर्न दिनुहोस्। तपाईँहरू हाँस्दै हुनुहुन्छ होला, हाँस्नुहोस्। तर मलाई यति मात्र थाहा छ कि एउटा बुद्धिमान मान्छेले कहिले पनि गम्भीरतापूर्वक केही बन्न सक्दैन। केवल मूर्खहरू मात्र केही बन्न सक्छन्। 19औं शताब्दीको एउटा बुद्धिमान मान्छे नैतिक रूपमा एक चरित्रहीन प्राणी हुनुपर्छ र ऊ त्यस्तै बन्न बाध्य छ। एक कर्मठ मान्छे, एक काम गर्ने मान्छे प्राय सीमित बुद्धिको हुनुपर्छ। हो, म दृढताका साथ भन्छु, धेरै सचेत हुनु एउटा रोग हो, एउटा वास्तविक र पूर्ण रोग। दैनिक जीवनका लागि त एउटा साधारण मानवीय चेतना नै काफी हुन्छ, तर मेरो दुर्भाग्य, म धेरै सचेत भएँ। यो मेरो सजाय हो कि म हरेक कुरालाई धेरै गहिराइमा बुझ्छु। एउटा सामान्य मान्छेले पर्खाल देख्यो भने त्यसलाई स्वीकार गर्छ र पछि हट्छ, तर म जस्तो मान्छे त्यो पर्खालसँग ठोकिरहन्छ। यद्यपि मलाई थाहा छ कि म त्यसलाई भत्काउन सक्दिनँ। म तपाईँलाई एउटा कुरा भनौँ, म ती सक्रिय मानिसहरूलाई देख्दा ईर्ष्या गर्छु। ती मानिसहरू जो आफूलाई बहादुर ठान्छन्, वास्तवमा उनीहरू सीमित बुद्धिका हुन्छन्। उनीहरूका लागि एउटा पर्खाल भनेको अन्त्य हो। जब उनीहरूका अगाडि कुनै बाधा वा असम्भव कुरा आउँछ, उनीहरू तुरुन्तै रोकिन्छन्। तर यो पर्खाल भनेको के हो?
मेरा लागि यो पर्खाल भनेको प्रकृतिका नियमहरू हुन्, गणितका निष्कर्षहरू हुन्, जस्तै 2 र 2 4 हुन्छ। विज्ञानले भन्छ कि तपाईँ बाँदरबाट विकसित हुनुभएको हो, त्यसैले तपाईँले यसलाई स्वीकार्नुपर्छ। यो सुनेपछि ती सक्रिय मानिसहरू चुप लाग्छन्। उनीहरूका लागि 2 र 2 4 एउटा ढुङ्गाको पर्खाल हो, जसलाई उनीहरूले सादर स्वीकार गर्छन्। तर मेरा लागि मलाई ती प्रकृतिका नियमहरू र गणितसँग घृणा लाग्छ। यदि मलाई त्यो पर्खाल मन पर्दैन भने 2 र 2 4 हुन्छ भन्ने कुराले मलाई के फरक पार्छ र? हो, त्यो पर्खाल त छ, तर त्यसलाई स्वीकार गर्दिन किनभने मलाई त्यो मन पर्दैन। कतिपयलाई लाग्छ कि पीडामा कुनै आनन्द हुँदैन, तर म भन्छु आनन्द हुन्छ। दाँतको दुखाइमा पनि एक प्रकारको आनन्द लुकेको हुन्छ। जब तपाईँको दाँत धेरै दुख्छ र तपाईँ रातभरि सुत्न सक्नुहुन्न, तब तपाईँ कराउनुहुन्छ, तर त्यो कराइमा पनि एउटा इख हुन्छ। तपाईँको त्यो कराइले आफ्ना परिवारका सदस्यलाई दुःख दिइरहनु भएको हुन्छ, उनीहरूको निन्द्रा बिगारिरहनु भएको हुन्छ। तपाईँलाई थाहा छ कि तपाईँले उनीहरूलाई सताइरहनु भएको छ र त्यही सताउनुमा नै एउटा नीच आनन्द लुकेको हुन्छ। अन्त्यमा म किन यो सब लेख्दैछु? म कुनै पाठकका लागि यो लेखिरहेको छैन। मलाई कसैको वास्ता छैन। म त केवल मेरा ती पुराना स्मृतिहरूलाई कागजमा उतार्न चाहन्छु, जसले मलाई भित्रभित्रै खाइरहेको छन्। म कुनै पाठकका लागि यो लेखिरहेको छैन। मलाई कसैको वास्ता छैन। म त केवल मेरा ती पुराना स्मृतिहरूलाई कागजमा उतार्न चाहन्छु, जसले मलाई भित्रभित्रै खाइरहेका छन्। भनिन्छ कि यदि मान्छेले आफ्ना नराम्रा यादहरू अरूलाई भन्यो भने मन हल्का हुन्छ। मसँग कोही साथी छैन, त्यसैले म यो कागजलाई भन्दैछु। मैले आफैलाई एउटा प्रश्न सोधेको थिएँ कि एक मान्छेले आफैसँग पूर्ण इमान्दार हुने साहस गर्न सक्छ? म त्यही प्रयास गर्दैछु। म हेर्न चाहन्छु कि म ती आफ्ना घिनलाग्दा सत्यहरू स्वीकार गर्न सक्छु कि सक्दिनँ, जुन म आजसम्म आफैबाट लुकाउँदै आएको थिएँ। त्यसैले मेरो यो अन्डरग्राउन्ड यात्रा यहाँबाट सुरु हुन्छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु महोदयहरू, तपाईँ सुन्न चाहनुहोस् वा नचाहनुहोस्, म किन एउटा किरासम्म बन्न सकिनँ? म तपाईँलाई पूर्ण गम्भीरताका साथ भन्छु कि म धेरै पटक किरा बन्न चाहन्थेँ, तर म त्यो योग्यता पनि पुग्न सकिनँ। म कसम खान्छु, धेरै सचेत हुनु भनेको एउटा रोग हो, एउटा वास्तविक रोग हो, रोग हो। एउटा साधारण मान्छेका लागि सामान्य मानवीय चेतना नै काफी हुन्छ। अर्थात् 19औं शताब्दीको एक औसत बुद्धिमान मान्छेलाई जति चेतना चाहिन्छ त्यसको आधा वा एक चौथाइ भए पुग्छ। विशेष गरी यदि ऊ सेन्ट पिटर्सबर्ग जस्तो अमूर्त र कृत्रिम सहरमा बस्छ भने, किनभने सहरहरू पनि त सचेत र अचेत हुन्छन्। एउटा सामान्य मान्छेको जति चेतना भए उसलाई आफ्नो जीवन चलाउन पर्याप्त हुन्थ्यो। तर मेरो दुर्भाग्य, म धेरै सचेत भएँ। मलाई लाग्छ धेरै सचेत हुनु मात्र होइन, बरु कुनै पनि प्रकारको चेतना हुनु नै एक किसिमको रोग हो। म यसमा अडिग छु। तर यो कुरालाई एकछिन छोडौँ। मलाई एउटा कुरा भन्नुहोस्, यस्तो किन हुन्छ कि जब जब म सुन्दर र उच्च कुराहरू बुझ्न र महसुस गर्न सक्षम हुन्थेँ, ठिक त्यही बेला म यस्ता घिनलाग्दा कामहरू गर्थेँ जुन जो कोहीले पनि गर्छ। तर म भने ती कामहरू ठ्याक्कै त्यही समयमा गर्थेँ जब मलाई ती गर्नु हुँदैन भन्ने पूर्ण ज्ञान हुन्थ्यो। मैले जति धेरै राम्रो र सुन्दर कुराहरूको बारेमा थाहा पाउँदै गएँ, म उति नै बढी आफ्नो हिलो र दलदलमा भासिँदै गएँ। तर सबभन्दा अनौठो कुरा के हो भने यो सब ममा संयोगले भएको होइन, यो त मभित्र हुनुपर्ने कुरा जस्तो लाग्थ्यो। मानौ यो मेरो सामान्य अवस्था हो, कुनै बिमारी वा विकार होइन। अघिल्लो उत्तर अचानक काटिएकोमा क्षमा चाहन्छु। अन्तत म यस्तो बिन्दुमा पुगेँ जहाँ मलाई आफ्नो निजता र पतनमा पनि एक प्रकारको वास्तविक आनन्द मिल्न थाल्यो। मलाई लाग्न थाल्यो कि म यो दलदलबाट कहिले निस्किन सक्दिनँ र सायद निस्किन चाहन्न पनि। यो एक किसिमको निराशा थियो, तर यस्तो निराशा जसमा एउटा अनौठो र मिठो स्वाद लुकेको थियो। मलाई कसैले अपमान गर्दा म भित्रभित्रै त्यो अपमानलाई चपाउँथेँ। मलाई लाग्थ्यो ठिक छ, म त एउटा किरा हुँ, म अपमानित हुनै पर्छ। यो भावनामा एउटा यस्तो सुख थियो जुन केवल ती मानिसहरूले मात्र बुझ्न सक्छन् जो आफैप्रति घृणाले भरिएका हुन्छन्। अब एकछिन ती सक्रिय र साधारण मानिसहरूको बारेमा सोचौँ। जब उनीहरूलाई कसैले अपमान गर्छ, उनीहरू रिसले चुर हुन्छन् र बदला लिन्छन्। उनीहरूका लागि बदला लिनु एउटा न्याय हो। उनीहरू न्याय भन्ने शब्दमा विश्वास गर्छन्। तर म जस्तो अति सचेत मान्छेका लागि मलाई त न्याय भन्ने कुरामा पनि विश्वास छैन। मेरा लागि त बदला लिनुको पनि कुनै अर्थ छैन। एउटा सचेत मान्छे जसलाई म मुसो भन्न रुचाउँछु, उसको अवस्था हेर्नुहोस्। जब त्यो मुसो अपमानित हुन्छ, ऊ आफ्नो दुलोमा फर्कन्छ। ऊ त्यहाँ वर्षौंसम्म बसिरहन्छ, त्यो अपमानको हरेक सानो विवरण सम्झिरहन्छ। ऊ आफैले नयाँ विवरणहरू थप्छ, अपमानलाई अझ ठूलो बनाउँछ र आफैलाई अझ बढी मानसिक पीडा दिन्छ। ऊ आफ्नो दुलोमा पसेर सोध्छ र सोध्छ, त्यही सोचाइ र पीडामा नै उसले आफ्नो अस्तित्व भेटाउँछ। ऊ बाहिर निस्केर बदला लिन सक्दैन, किनभने उसलाई थाहा छ कि बदला लिनु व्यर्थ छ। तर उसले त्यो अपमान बिर्सन पनि सक्दैन। ऊ सधैँभरि त्यही अपमानको चक्रमा फसेर बस्छ। यो कस्तो भयानक कुरो हो। तर मलाई विश्वास गर्नुहोस्, त्यही अपमानित मुसोको मानसिक छटपटीमा पनि एक प्रकारको परम आनन्द लुकेको हुन्छ। तपाईहरू सोच्नुहोला कि म माफी माग्दैछु या यो सब लेखेर म तपाईहरूलाई सहानुभूति बटुल्न खोज्दैछु। तर म कसम खान्छु, मलाई तपाईहरूको सहानुभूतिको कुनै जरुरत छैन। म त केवल यो ऐना देखाउन चाहन्छु कि एउटा बुद्धिमान मान्छेको भित्री संसार कति अन्धकारमय र जटिल हुन सक्छ। म किन केही बन्न सकिनँ? किनभने म धेरै सोच्थेँ। मेरो लागि हरेक कार्यको पछाडि एउटा प्रश्न चिन्ह हुन्थ्यो। यदि म कसैलाई गाली गर्न चाहन्थेँ भने म सोच्थेँ, उसलाई गाली गर्नुको के अर्थ छ? के म साँच्चै रिसाएको छु कि केवल नाटक गर्दैछु? र यही सोचाइले मलाई रोकिदिन्थ्यो। अन्त्यमा म केही पनि नगरी हात बाँधेर बस्थेँ। ती सक्रिय र प्रत्यक्ष मान्छेहरूले कसरी काम गर्छन् त? उनीहरू इमान्दार हुन्छन्, तर उनीहरू सीमित बुद्धिका हुन्छन्। उनीहरूका लागि कुनै पनि काम गर्नु अगाडि एउटा सानो र स्पष्ट कारण नै काफी हुन्छ। जब उनीहरूले आफ्नो अगाडि एउटा पर्खाल देख्छन्, उनीहरू तुरुन्तै शान्त हुन्छन्। उनीहरूका लागि त्यो पर्खाल एउटा अन्तिम सत्य हो, एउटा यस्तो बाधा हो जसलाई उनीहरूले सादर स्वीकार गर्छन्। तर यो पर्खाल के हो? मेरो विचारमा यो पर्खाल भनेको प्रकृतिका नियम हुन्, प्रकृतिका विज्ञानका निष्कर्षहरू हुन् र गणितका अकाट्य प्रमाणहरू हुन्। उदाहरणका लागि, जब विज्ञानले तपाईलाई प्रमाणित गरिदिन्छ कि तपाई बाँदरबाट विकसित हुनुभएको हो, तब तपाईले आफ्नो नाक खुम्चाएर त्यसलाई स्वीकार गर्नै पर्छ। जब उनीहरूले तपाईलाई भन्छन् कि तपाईको इच्छा र भावनाहरू केवल स्नायु प्रणालीको रासायनिक प्रतिक्रिया मात्र हुन्, तब तपाईले त्यसलाई मान्नै पर्छ। यहाँ कुनै माफी वा हुन्न भन्ने हुँदैन, किनभने 2 र 2 4 यो गणित हो। प्रकृतिले तपाईलाई सोध्दैन, उसलाई तपाईको इच्छा र तपाईको नियम मनपर्छ कि पर्दैन भन्ने कुरासँग सरोकार छैन। तपाईले प्रकृतिलाई उसको वास्तविकतामा स्वीकार गर्नै पर्छ र त्यसले ती सबै परिणामहरूलाई पनि स्वीकार गर्नुपर्छ। एउटा पर्खाल भनेको पर्खाल नै हो। तर हे भगवान, मैले ती प्रकृतिका नियमहरू र गणितसँग के मतलब? यदि कुनै कारणले मलाई ती नियमहरू मन पर्दैनन् भने, मलाई ती 2 + 2 4 को पर्खाल मन पर्दैन भने मैले के त्यसको अगाडि घुँडा टेक्नुपर्छ? अवश्य पनि। म त्यो पर्खाललाई आफ्नो टाउकोले हानेर भत्काउन सक्दिनँ, मसँग त्यति शक्ति छैन। तर म त्यो पर्खाल छ भन्दैमा त्यसको अगाडि सम्झौता पनि गर्दिनँ। ती सक्रिय मानिसहरू जो पर्खाल देख्ने बित्तिकै पछि हट्छन्, उनीहरू वास्तवमा भाग्यमानी हुन्। उनीहरूका लागि पर्खाल एउटा राहत हो। तर म जस्तो मान्छे, म त्यो पर्खाललाई हेरेर बसिरहन्छु। मलाई थाहा छ म त्यसलाई भत्काउन सक्दिनँ, तर म त्यो पर्खालसँग रिसाउन पनि छोड्दिनँ। म आफैलाई सोध्छु, के म यसको अगाडि शून्य भएर बस्नुपर्छ? यही त मुख्य समस्या छ। म जस्तो अति सचेत मान्छेले केही पनि गर्न सक्दैन। म केवल जडता यानि कि इनर्सियामा बस्न सक्छु। म केही नगरी आफ्नो दुलोमा बस्छु र आफैलाई मानसिक यातना दिन्छु। मलाई थाहा छ कि मेरो इखले प्रकृतिको नियमलाई कुनै फरक पर्दैन। 2 + 2 4 नै भइरहन्छ, चाहे म जतिसुकै चिच्याउँ वा रिसाउँ, तर म आफ्नो असन्तुष्टि व्यक्त गर्न छोड्दिनँ। के यो मूर्खता हो? हो, यो मूर्खता हो। तर यही मूर्खतामा नै मेरो स्वतन्त्रता लुकेको छ। म मेरो इच्छा अनुसार रिसाउन पाउँछु, चाहे त्यो तर्कहीन नै किन नहोस्। अन्त्यमा एक बुद्धिमान मान्छेले नै के गर्न सक्छ र? उसले केवल कुरा गर्न सक्छ र म पनि त्यही गर्दैछु, म कुरा गर्दैछु। अब तपाईँले दाँतको दुखाइमा पनि आनन्द र मजा भेटाउनुहुनेछ। तपाईँहरू हाँस्दै मलाई यसो भन्नुहोला। म जवाब दिन्छु, हो पक्कै पनि दाँतको दुखाइमा पनि आनन्द हुन्छ। मलाई एक महिनासम्म दाँत दुखेको अनुभव छ र मलाई थाहा छ त्यहाँ कस्तो मजा लुकेको थियो। यहाँ मान्छे चुपचाप रिसाउँदैन, ऊ कराउँछ, तर त्यो कराई कुनै साधारण मान्छेको जस्तो हुँदैन। त्यो एक अति सचेत र शिक्षित मान्छेको कराई हुन्छ। उसको कराईमा एक प्रकारको विष मिसिएको हुन्छ। उसलाई थाहा छ कि उसको यो कराई उसको रोग निको पार्नेवाला छैन। उसलाई यो पनि थाहा छ कि उसको यो कराईले अरूलाई, विशेष गरी उसको परिवारलाई सताइरहेको छ र उसको निन्द्रालाई बिगारिराखेको छ। उनीहरू यानि कि परिवारका सदस्यहरू उसको ओछ्यान वरिपरि उभिएर उसलाई हेरिरहेका हुन्छन् र उसलाई थाहा छ कि उनीहरूले भित्रभित्रै सोचिरहेका छन्, यो मान्छे कति स्वार्थी छ, यसले हामीलाई सुत्न दिएन। तर यही स्वार्थ र अरूलाई सताउनुमा त मजा छ। त्यो बिरामी मान्छेले सोध्छ, म तिमीहरूको निन्द्रा बिगारिरहेको छु, म तिमीहरूको मनमा अशान्ति पैदा गरिरहेको छु र मलाई यसैमा आनन्द आइरहेको छ। उसलाई यो पनि थाहा छ कि ऊ नायक होइन, ऊ केवल एउटा घिनलाग्दो र झर्को लाग्दो बिरामी हो। तर जति धेरै उसले आफूलाई घिनलाग्दो महसुस गर्छ, उति नै धेरै उसलाई पनि एक किसिमको परम आनन्द आउँछ। यो कस्तो खालको आनन्द हो? यो आफ्नो अपमानमा रमाउने आनन्द हो। यो आफैलाई नीच र तुच्छ देखाउन पाइने आनन्द हो। तपाईँ सोच्नुहोला कि एउटा मान्छे यतिसम्म गिर्न सक्छ? म भन्छु, हो सक्छ।
जब मान्छेले महसुस गर्छ कि ऊ प्रकृतिको नियम जस्तै रोग वा दुखाइको कारण अगाडि असहाय छ, तब उसले गर्ने अन्तिम विद्रोह भनेकै त्यही पीडामा रमाउनु हो। ऊ प्रकृतिलाई भन्छ, त मलाई पीडा दिन्छस्, ठिक छ, म त्यही पीडालाई आफ्नो मजा बनाउँछु। यो एक प्रकारको आत्मघाती विद्रोह हो। यो बुद्धिको त्यो पराकाष्ठ हो जहाँ मान्छेले आफ्नो विनाश र अपमानमा पनि विजय उत्सव मनाउन थाल्छ। मलाई एउटा कुरा भन्नुहोस्, एउटा सचेत मान्छेले आफ्नो अलिकति पनि सम्मान कसरी गर्न सक्छ? के यो सम्भव छ त्यो मान्छेका लागि जसले आफूलाई हरेक पल सूक्ष्म रूपमा निहालिरहेको हुन्छ? म आफ्नो कुरा गर्छु। ममा निकै घमण्ड छ। म उति नै शङ्कालु र सजिलै अपमानित हुने खालको मान्छे पनि हुँ। तर त्यस्ता क्षणहरू पनि आउँछन् जहाँ मलाई लाग्छ यदि मलाई कसैले गालामा एक थप्पड हान्यो भने म सायद त्यसैमा पनि खुसी हुने थिएँ। म गम्भीरतापूर्वक भन्दैछु, सायद मैले त्यसमा पनि एक प्रकारको आनन्द भेटाउने थिएँ। पक्कै पनि त्यो निराशाको आनन्द हुने थियो। तर निराशामा नै त सबभन्दा तीव्र आनन्द लुकेको हुन्छ, विशेष गरी जब तपाईँलाई आफ्नो अवस्था कति दयनीय छ भन्ने पूर्ण ज्ञान मिल्छ। यहाँ मुख्य समस्या के छ भने हरेक कुरामा म नै दोषी देखिन्छु र सबभन्दा दुःख कुरा त के भने म दोषी नहुँदा पनि प्रकृतिको नियम अनुसार नै म दोषी ठहरिन्छु। मैले पहिले पनि भनेको थिएँ, म किन केही गर्न सक्दिनँ, किनभने म कुनै पनि काम सुरु गर्नका लागि चाहिने मूल कारण भेटाउन सक्दिनँ। मेरा लागि कुनै पनि आधार छैन। एउटा साधारण मान्छेलाई हेर्नुहोस्, उसले बदला लिन्छ किनभने उसलाई लाग्छ कि न्याय प्राप्त भयो। उसका लागि न्याय नै अन्तिम आधार हो, त्यसैले ऊ शान्तसँग काम गर्छ। तर जब म बदला लिन खोज्छु, म भित्र प्रश्नहरू उठ्न थाल्छन्। मैले किन बदला लिने? के ऊ साँच्चै दोषी छ? के म साँच्चै रिसाएको छु? म जति धेरै सोध्छु मेरो रिस उति नै पग्लिएर जान्छ। अन्त्यमा मेरो हातमा केही बाँकी रहँदैन, केवल एउटा मानसिक भ्रम मात्र बाँकी रहन्छ। मेरो रिस रिस जस्तो रहँदैन, मेरो बदला बदला जस्तो रहँदैन। सबै कुरा एक प्रकारको इनर्सियामा परिणत हुन्छ। एउटा बुद्धिमान मान्छेको नियति नै यही हो, सोच्नु, सोच्नु र केही पनि नगर्नु। म केवल एउटा कुरामा सिपालु छु, त्यो हो कुरा काट्नु र गफ लडाउनु। म गफ लडाउँछु किनभने म केही गर्न सक्दिनँ। तपाईँ सोच्नुहोला यो मान्छे कति अल्छी छ, तर होइन, यो अल्छीपन मात्र होइन। यो त एउटा यस्तो अवस्था हो जहाँ मान्छेले आफ्नो अगाडि कुनै ठोस जमिन नै देख्दैन। हरेक कुरा बालुवा जस्तै सरिरहेका हुन्छन्। कहिलेकाहीँ म जानी जानी आफूलाई कुनै समस्यामा फसाउँछु। म नाटक गर्छु कि म प्रेममा छु वा अपमानित भएको छु। म यो सबै किन गर्छु? केवल बाँचेको महसुस गर्नका लागि। म आफैलाई केही महसुस गराउन बाध्य पार्छु, तर त्यो सबै झुटो हुन्छ। मलाई भित्रैदेखि थाहा हुन्छ कि म नाटक गर्दैछु र यही ज्ञानले मलाई फेरि आफ्नो अन्डरग्राउन्ड धुलोमा धकेलिदिन्छ। काश म केवल एउटा अल्छी मान्छे मात्र भइदिएको भए भगवान, म आफ्नो कति धेरै सम्मान गर्थेँ होला। म आफ्नो सम्मान गर्थेँ किनभने म कम्तीमा केही त हुन्थेँ, अर्थात् म एउटा अल्छी त हुन्थेँ। कम्तीमा मेरो एउटा निश्चित परिचय त हुन्थ्यो। यदि कसैले मेरो बारेमा सोध्यो भने जवाफ मिल्थ्यो, ऊ को हो? अल्छी हो। यो सुन्न कति सुखद हुन्थ्यो। यसको मतलब मेरो बारेमा एउटा ठोस कुरा बन्न सक्थ्यो, मेरो एउटा लेभल हुन्थ्यो, म एउटा पेसा भएको मान्छे हुन्थेँ। मैले आफ्नो लागि गजबको जीवन तय गर्थेँ। म एउटा यस्तो अल्छी र खन्चुवा बन्थेँ जसले संसारका सबै सुन्दर र महान कुराहरूको कदर गर्थ्यो। के तपाईँलाई यो कुरा मनपर्छ? मलाई त यो निकै मनपर्छ। मैले एउटा ठुलो भुँडी बनाउँथेँ र तीनवटा चिउडो भएको मान्छे बन्थेँ। बाटोमा हिँड्ने जो कोहीले मलाई देख्ने बित्तिकै भन्थे, हेर यो त असली मान्छे, यसलाई हेर्दा नै थाहा हुन्छ कि यसको जीवनमा कति शान्ति र स्थिरता छ। अहिलेको समयमा सुन्दर र महान कुराहरूको खोजी गर्नु कति राम्रो मानिन्छ। म हरेक कुरामा त्यो सुन्दरता खोज्थेँ। यदि मैले एउटा गिलास वाइन पिएँ भने म त्यसलाई केवल पिउनका लागि पिउन्नथेँ। म त्यो वाइन पिउँदै सुन्दर र महान कुराहरू, स्वास्थ्यको कामना गर्थेँ। म हरेक कुरालाई कला र दर्शनसँग जोड्थेँ। म सायद धेरै मोटाउँथेँ र मेरो अनुहार रातो हुन्थ्यो। अनि जो मान्छे मलाई भेट्न आउँथ्यो उसले भन्थ्यो, यो मान्छे साँच्चै एउटा सद्गुण र सुखी मान्छे हो। हुन त यो सुन्दा हास्यास्पद लाग्छ, तर मलाई विश्वास गर्नुहोस्, यदि म यस्तो हुन सकेको भए म साँच्चै खुसी हुने थिएँ, किनभने मसँग एउटा निश्चित चरित्र हुन्थ्यो। कम्तीमा म आफैभित्रको द्वन्द्वबाट म मुक्त हुन्थेँ। मलाई थाहा हुन्थ्यो कि म यो हुँ। तर मेरो समस्या के हो भने म केही पनि होइन। म न त एउटा दुष्ट मान्छे हुँ, न त एउटा असल मान्छे। म त केवल एउटा यस्तो प्राणी हुँ जसले आफ्नो आधा जीवन एउटा दुलोमा बसेर बितायो, जो केवल सोच्न मात्रै जान्दछ। म अल्छी बन्न पनि सकिनँ। मलाई अल्छी बन्न पनि एउटा निश्चितता र आत्मविश्वास चाहिन्छ जुन मसँग छैन। म त केवल एउटा यस्तो सचेत मुसो हुँ जुन सधैँ शङ्का र प्रश्नहरूमा बाँच्छ। तर यी सबै केवल सुनौला सपनाहरू हुन्। कसले पहिले यो घोषणा गरेको थियो? कसले यो कुरा प्रमाणित गर्न खोजेको थियो कि मानिसले नराम्रो काम केवल यसकारण गर्छ किनभने उसलाई आफ्नो वास्तविक फाइदा थाहा छैन?
र यदि मानिसलाई शिक्षित बनाइयो र उसको आँखा खोलिदियो भने उसले तुरुन्तै नराम्रो काम गर्न छोड्नेछ र एकै क्षणमा सज्जन र परोपकारी बन्नेछ। तपाईहरू भन्नुहुन्छ किनभने आफ्नो वास्तविक फाइदा बुझिसकेको हुन्छ र कसैले पनि जानी जानी आफ्नो हितको विरुद्ध काम गर्दैन, त्यसैले उसले अनिवार्य रूपमा राम्रो काम गर्नेछ। ओहो, यो कति निर्दोष र बालसुलभ विचार हो। मलाई एउटा कुरा भन्नुहोस्, विगत हजारौं वर्षमा के यस्तो समय थियो जब मानिसले केवल आफ्नो फाइदाका लागि मात्र काम गरेको थियो? ती लाखौं तथ्यहरूलाई के गर्ने जसले यो प्रमाणित गर्छन् कि मानिसले जानी जानी आफ्नो फाइदालाई लत्ताएर खतरनाक र मूर्खतापूर्ण बाटो रोज्छ? उसले यसो किन गर्छ? किनभने उसलाई कसैले बाध्य पारेको हुँदैन, बरु ऊ केवल कसैको इसारामा चल्न चाहँदैन। उसलाई आफ्नो स्वतन्त्र इच्छा प्रयोग गर्नु छ, चाहे त्यो बाटो कति नै हानिकारक होस्। स्वतन्त्र इच्छा एक मान्छेको आफ्नै स्वतन्त्र र अनियन्त्रित छनौट, उसको आफ्नै सनक, चाहे त्यो जतिसुकै पागलपनले भरिएको किन नहोस्। यही त हो सबभन्दा बढी फाइदाजनक फाइदा। यो कुनै पनि वर्गीकरणमा अटाउँदैन। यसले संसारका सबै प्रणाली र सिद्धान्तहरूलाई टुक्रा टुक्रा पारिदिन्छ। विद्वानहरू भन्छन् कि मानिसलाई सुख, धन, स्वतन्त्रता र शान्ति चाहिन्छ। तर एउटा यस्तो अनौठो फाइदा छ जसका लागि मानिसले यी सबै कुराहरूलाई त्यागिदिन्छ। त्यही हो आफ्नो मर्जी अनुसार बाँच्न पाउनु। तपाईहरू भन्नुहोला, तर विज्ञानले त अब मानिसका सबै इच्छाहरूको गणना गर्न सक्छ। भविष्यमा यस्तो तालिका बन्नेछ जहाँ मानिसहरूका सबै कामहरू पहिले नै लेखिएका हुनेछन्। तब मानिसले केही गर्न पर्दैन, सबै कुरा गणित जस्तै स्पष्ट हुनेछ। यदि त्यस्तो भयो भने मानिस मानिस रहने छैन, ऊ त केवल एउटा पियानोको की वा अर्गान स्टप जस्तो हुनेछ। प्रकृतिका नियमहरूले उसलाई बजाउनेछन्, उसले आफ्नै इच्छाहरू केही पनि गर्न पाउने छैन। यदि कसैले उसलाई प्रमाणित गरिदियो कि उसले यो समयमा एउटा इच्छा गर्नेछ, तब उसको इच्छा इच्छा रहने छैन, त्यो त केवल गणित हुनेछ। त्यो अवस्थामा मानिसले के गर्नेछ? मलाई विश्वास छ उसले केवल यो प्रमाणित गर्नका लागि कि एउटा पियानोको की होइन, जानी जानी विनाश र अराजकता निम्ताउनेछ। उसले पागलपनको नाटक गर्नेछ ताकि उसले आफ्नो स्वतन्त्रता जोगाउन सकोस्। तर्क एउटा राम्रो कुरो हो, यसमा कुनै शङ्का छैन, तर तर्कले मानिसको बुद्धिको मात्र प्रतिनिधित्व गर्छ, तर इच्छाले पुरै मानव जीवनको प्रतिनिधित्व गर्छ। मानव जीवन केवल तर्कमा मात्र आधारित छैन, यसमा तर्कहीनता र पागलपन पनि उत्तिकै छ। मलाई त लाग्छ मानिसको सम्पूर्ण उद्देश्य नै यो प्रमाणित गर्नु हो कि ऊ मानिस हो, कुनै मेसिन वा कोठाको नोट बोल्ट होइन। यसले कुनै पनि मूर्खता र जिद्दीबाटै प्रमाणित गर्छ। 2 + 2 4 हुनु त एउटा सुन्दर कुरो हो, तर 2 + 2 5 हुनु पनि त कहिलेकाहीँ निकै लोभलाग्दो हुन सक्छ। तर तपाईहरू भन्नुहोला कि वास्तवमा छनौट वा इच्छा भन्ने कुरा नै हुँदैन। विज्ञानले अहिले मानिसलाई यतिसम्म विश्लेषण गरिसकेको छ कि हामीलाई थाहा छ हाम्रो इच्छा र तथाकथित स्वतन्त्र इच्छा अरू केही नभएर स्नायु प्रणालीको एउटा क्रिया मात्र हो। तपाईँ भन्नुहुन्छ कि एक दिन यस्ता नियमहरू फेला पर्नेछन् जसले हाम्रो इच्छालाई गणितीय सूत्रमा ढाल्नेछ। यदि कुनै दिन मेरो इच्छाको सूत्र 2 + 2 4 को तालिकामा लेखियो भने त्यति बेला मसँग इच्छा गर्नका लागि के नै बाँकी रहला र? यदि मेरो हरेक काम पहिले नै एउटा तालिकामा तय छ भने म त केवल एउटा मेसिन जस्तै हुनेछु। तर म भन्छु, तर्क एउटा राम्रो कुरो हो, यसमा कुनै दुई मत छैन। तर तर्क भनेको केवल तर्क मात्र हो। यसले मानिसको बौद्धिक क्षमतालाई मात्र सन्तुष्ट पार्छ। तर इच्छा भनेको सम्पूर्ण जीवनको प्रकटीकरण हो। यसले पुरै मानव अस्तित्वलाई समेट्छ, तर्कलाई पनि, अतार्किक छटपटीलाई पनि। हुन सक्छ मेरो जीवन धेरैजसो समय गलत बाटोमा हिँडिरहेको होला, तर तैपनि यो मेरो जीवन हो। यो केवल एउटा गणितको वर्गमूल निकाल्ने प्रक्रिया मात्र होइन। तपाईँ भन्नुहोला, एउटा सभ्य मान्छेले कहिल्यै पनि जानी जानी आफ्नो हानि हुने इच्छा गर्दैन। म सोध्छु, किन गर्दैन? मानिसले कहिलेकाहीँ जानी जानी आफ्नो लागि हानिकारक र मूर्खतापूर्ण कुराको इच्छा गर्छ। उसले यसो किन गर्छ? किनभने उसलाई आफ्नो स्वतन्त्रता सबभन्दा प्यारो हुन्छ। उसलाई यो प्रमाणित गर्नु छ कि ऊ कसैको नियममा बाँधिएको छैन। तर्कले हामीलाई सिकाउँछ कि 2 र 2 4 हुन्छ, तर मेरा लागि 2 र 2 4 हुनु भनेको जीवनको अन्त्य जस्तै हो। 2 र 2 4 हुनु भनेको त एउटा मृत अवस्था हो। मेरो विचारमा 2 र 2 5 हुनु कहिलेकाहीँ निकै रोचक र आकर्षक हुन्छन्। मानिसलाई केवल सुख र शान्ति मात्र चाहिने भए उसले कहिले युद्ध गर्ने थिएन, उसले कहिले दुःख निम्ताउने थिएन। तर मानिसलाई पीडा पनि उत्तिकै प्यारो लाग्छ। किन? किनभने पीडा नै चेतनाको एक स्रोत हो। तपाईहरू चाहनुहुन्छ कि मानिस एउटा क्रिस्टल प्यालेसमा बसोस्, जहाँ सबै कुरा व्यवस्थित होस्, जहाँ कसैले कुनै दुःख नहोस्। तर मलाई डर लाग्छ, यदि मानिसले त्यस्तो पूर्ण सुख प्राप्त गर्यो भने उसलाई तुरुन्तै बोर हुन थाल्छ। त्यो बोर मेटाउन उसले फेरि केही नयाँ विनाशकारी काम गर्नेछ।
किनभने मानिस एउटा यस्तो प्राणी हो जसले आफ्नो सिर्जना आफै भत्काउन पनि सक्छ, केवल यो देखाउन कि ऊ अझै स्वतन्त्र छ। मानिसलाई निर्माण गर्न मनपर्छ, तर उसलाई विनाश र अराजकता पनि उत्तिकै मनपर्छ। तपाईहरू भन्नुहुन्छ कि मानिसले सधैँ निर्माण गर्न मन पराउँछ र नयाँ बाटोहरू खन्न रुचाउँछ, यो साँचो हो। तर के तपाईँले मानिसलाई विनाश र अराजकताको पनि उत्तिकै मन परेको देख्नु भएको छ? मलाई जवाफ दिनुहोस्, म आफै यसको बारेमा केही भन्न चाहन्छु। हुन सक्छ मानिसले विनाशलाई यसकारण मन पराउँछ किनभने ऊ आफै डराउँछ, ऊ आफ्नो लक्ष्यमा पुग्न डराउँछ। उसलाई त्यो निर्माण गर्ने प्रक्रिया त मनपर्छ, तर जब त्यो निर्माण सम्पन्न हुन्छ तब उसलाई डर लाग्न थाल्छ। मानिस एउटा यस्तो प्राणी हो जसले आफूले सिर्जना गरेको आफै भत्काउन पनि सक्छ। सायद उसलाई भवन बनाउन त मनपर्छ, तर त्यसमा बस्न चाहिँ मन पर्दैन। तपाईहरूले क्रिस्टल प्यालेसको सपना देख्नुभएको छ? एउटा यस्तो आदर्श भवन जहाँ सबै कुरा पूर्ण हुन्छ, जहाँ कसैको अभाव छैन, जहाँ सबै कुराको गणना गरिएको हुन्छ। के त्यो भवनमा बस्दा मानिसलाई बोर हुने छैन र? सायद मानिसहरूलाई पीडा र दुःख मनपर्छ र त दाबीका साथ भन्छु कि मानिसले वास्तविक पीडालाई कहिले त्याग्ने छैन, किनभने पीडा नै चेतनाको एकमात्र स्रोत हो। यद्यपि मैले सुरुमा भनेको थिएँ कि चेतना एउटा रोग हो, तर म यो पनि जान्दछु कि मानिसले यसलाई कुनै पनि संसारको सुखसँग साट्न तयार हुने छैन। क्रिस्टल प्यालेसमा त सबै कुरा पहिले नै तय गरिएको हुन्छ, त्यहाँ शङ्का गर्ने कुनै ठाउँ छैन र जहाँ शङ्का हुँदैन त्यहाँ चेतना पनि हुँदैन। तर चेतना भनेको त शङ्का गर्नु हो, अस्वीकार गर्नु हो, कहिलेकाहीँ त विनाशको इच्छा पनि पुरा गर्नु हो। तपाईहरू भन्नुहोला, तर मानिसहरूले सधैँ सुखको खोजी गर्छ। म भन्छु होइन, मानिसले सुखको मात्र खोजी गर्दैन, उसलाई पीडा पनि उत्तिकै चाहिन्छ। मानिस कहिलेकाहीँ दुःखमा यति धेरै रमाउँछ कि उसलाई सुखभन्दा पीडा नै प्यारो लाग्न थाल्छ। यो कुरा सुन्दा तपाईँलाई पागलपन लाग्न सक्छ, तर यो मानव इतिहासको एउटा गहिरो सत्य हो। तपाईँको त्यो 2+2 को संसारमा पीडाको कुनै ठाउँ हुने छैन, त्यहाँ त केवल शान्ति र व्यवस्था हुनेछ। तर म सोध्छु कि त्यस्तो ठाउँ जहाँ मान्छेले आफ्नो स्वतन्त्रता महसुस गर्न सक्छ? अवश्य पनि सक्दैन, किनभने स्वतन्त्रता भनेको कहिलेकाहीँ 2 + 2 5 रोज्ने अधिकार पनि हो। त्यसैले मलाई लाग्छ कि मानिसले यो क्रिस्टल प्यालेसलाई कहिले पनि आफ्नो स्थायी घर मान्ने छैन। उसले सधैँ केही न केही विनाशकारी काम गर्नेछ जसले यो प्रमाणित गरोस् कि ऊ एउटा पियानोको के होइन, बरु एउटा यस्तो मान्छे हो जोसँग आफ्नो सनक र मर्जी छ। तपाईँ एउटा यस्तो क्रिस्टल प्यालेसमा विश्वास गर्नुहुन्छ जसलाई कहिले नष्ट गर्न सकिँदैन, एउटा यस्तो महल जसमा कसैले लुकेर जिब्रो निकाल्न वा गिज्याउन पनि पाउँदैन। र सायद म यसै कारण यो भवनसँग डराउँछु, किनभने यो सिसाको छ, यो कहिले नष्ट हुँदैन, यसलाई कसैले लुकेर गिज्याउन सक्दैन र यसलाई कसैले लुकेर गिज्याउन पनि मिल्दैन। हेर्नुहोस्, यदि यो महलको सट्टा एउटा कुखुराको खोर भएको भए र बाहिर मुसलधारे पानी परिरहेको भए म नभिज्नका लागि त्यहाँ भित्र बस्ने थिएँ। म त्यो खोरप्रति कृतज्ञ हुने थिएँ, किनभने त्यसले मलाई ओभानो राख्यो। तर मलाई ओभानो राखेको गुण तिर्नका लागि म त्यो कुखुराको खोरलाई महल भन्न तयार थिएन। तपाईँ हाँस्नुहोला र भन्नुहोला कि यस्तो अवस्थामा कुखुराको खोर र भव्य महलमा के नै फरक छ र, दुवैको ओत त दिन्छन् नि। म जवाफ दिन्छु, यदि मान्छेको उद्देश्य केवल नभिज्नु मात्र हुन्थ्यो भने तपाईँको कुरा ठिक हुन्थ्यो। तर यदि मेरो दिमागमा यो कुरा बस्यो कि जीवनको उद्देश्य केवल नभिज्नु वा बाँच्नु मात्र होइन भने नि, यदि मलाई लाग्छ कि यदि बाँच्नै छ भने एउटा भव्य महलमै बस्नुपर्छ, तब म के गरौँ? मेरो इच्छा त महलमा बस्ने छ, तर मलाई थाहा छ कि मसँग महल छैन। त्यसो भन्दैमा के मैले एउटा सानो खोरला नै महल मान्नुपर्ने? तपाईँ भन्नुहोला यो त असम्भव छ, यथार्थलाई स्वीकार गर। तर मलाई त्यस्तो यथार्थसँग के मतलब? मलाई त्यो 2 + 2 4 को नियमसँग के मतलब? मलाई थाहा छ कि यो सिसाको महलको पर्खाल भत्काउन सक्दिनँ। मलाई यो पनि थाहा छ कि मेरो टाउकोले त्यो पर्खाल फोर्नु मूर्खता हो। मलाई थाहा छ कि म यो सिसाको महलको पर्खाल भत्काउन सक्दिनँ। मलाई यो पनि थाहा छ कि मेरो टाउकोले त्यो पर्खाल फोर्न खोज्नु मूर्खता हो। तर म त्यो पर्खाल छ भन्दैमा त्यसको अगाडि घुँडा टेकेर बस्ने पनि त सक्दिनँ। तपाईहरूले बनाएको यो क्रिस्टल प्यालेस एउटा ठट्टा जस्तै छ। तपाईहरू भन्नुहुन्छ कि यहाँ सबैका लागि सुख हुनेछ, तर यदि तपाईँ यो सुखमा आफ्नो स्वतन्त्रता र आफ्नो इख पोख्ने ठाउँ मिल्दैन भने मलाई त्यहाँ सुख चाहिँदैन। मलाई बरु यो अन्डरग्राउन्ड दुलो नै निको छ। यहाँ कम्तीमा म आफै हुन पाउँछु। यहाँ मलाई कसैले यो भन्दैन कि यसो गर उसो गर। अन्त्यमा मलाई लाग्छ कि यो सब लेखेर आफैलाई धोका दिइरहेको छु। मलाई थाहा छ कि म जे भनिरहेको छु त्यो सत्य होइन। सायद म यो अन्डरग्राउन्ड दुलो भन्दा पनि राम्रो ठाउँ केही खोजिरहेको छु, तर तपाईँको क्रिस्टल प्यालेस चाहिँ पक्कै होइन। म त एउटा यस्तो ठाउँ खोज्दैछु जुन अझैसम्म कसैले बनाएको छैन र सायद कसैले बनाउन पनि सक्दैन। अन्त्यमा महोदयहरू, म यो सब किन लेखिरहेको छु? यदि यो कुनै पाठकका लागि होइन भने मैले यी सबै कुराहरू केवल आफ्नो सम्झनाका लागि मात्र कागजमा उतारेको हुँ त?
हुन त मलाई थाहा छ, कुनै पनि मानिसले आफैसँग पूर्ण रूपमा इमान्दार हुने हिम्मत गर्न सक्दैन। मलाई हेनरिक हाइनको एउटा कुरा याद आउँछ। उनले भनेका थिए कि मानिसले आफ्ना सबै कुराहरू कहिले पनि खुलाउँदैनन्। उदाहरणका लागि रुसोले आफ्नो कन्फेसनमा धेरै कुराहरू ढाँटेका छन्। उनले घमण्डका कारण आफ्ना कमजोरीहरूलाई पनि सुन्दर देखाउन खोजेका छन्। तर म यो दाबी गर्छु कि म कसैलाई प्रभावित पार्नका लागि यो लेखिरहेको छैन। म केवल आफ्ना लागि लेख्दैछु। म हेर्न चाहन्छु कि साँच्चै आफ्ना ती घिनलाग्दा र लाजमर्दा सत्यहरू स्वीकार गर्न सक्छु, जुन म आजसम्म आफैबाट पनि लुकाउँदै आएको थिएँ। म किन लेख्न चाहन्छु? यसका केही कारणहरू छन्। पहिले, म धेरै बोर भएको छु र लेख्नु भनेको एक प्रकारको काम हो जसले मलाई केही समयका लागि भए पनि शान्ति दिन्छ। दोस्रो, मसँग यस्ता पुराना स्मृतिहरू छन् जसले मलाई वर्षौंदेखि पिरलिरहेका छन्। कतिपय यादहरू यस्ता हुन्छन् जुन मान्छेले अरूलाई भन्न सक्दैन र कतिपय त यस्ता हुन्छन् जुन मान्छेले आफैसँग भन्न डराउँछ। मलाई लाग्छ यदि मैले ती कुराहरू कागजमा उतारेँ भने ती यादहरूले मलाई सताउन छोड्नेछन् र ती यादहरू अब कागजमा कैद हुनेछन् र मेरो दिमागबाट बाहिर निस्कनेछन्। आज बाहिर हिउँ परिरहेको छ। मलाई लाग्छ यही हिलो हिउँले मलाई एउटा पुरानो घटनाको याद दिलाइरहेको छ जुन धेरै वर्ष अघि घटेको थियो। त्यसैले म यहाँबाट आफ्नो अन्डरग्राउन्ड दर्शन छोडेर आफ्नो विगतको कथा सुरु गर्छु। म तपाईँलाई एउटा यस्तो कथा सुनाउँछु जुन मेरो युवा अवस्थाको हो। यसमा कुनै महानता छैन। यसमा केवल मेरो अपमान र मेरो इखको कथा छ। मलाई थाहा छ तपाईँहरू सायद भन्नुहुनेछ यो मान्छे पागल हो, तर मलाई केही फरक पर्दैन। मलाई तपाईँहरूको रायसँग कुनै सरोकार छैन। म त केवल आफ्नो अन्डरग्राउन्डको त्यो अँध्यारो कुनाबाट बाहिर निस्केर आफ्ना ती पुराना घाउहरू कोट्याउन चाहन्छु। त्यसैले म मेरो कथा सुरु गर्छु। त्यस समयमा म 24 वर्षको थिएँ। मेरो जीवन त्यति बेला पनि अन्धकारमय, अव्यवस्थित र एउटा जङ्गली मानिसको जस्तै एक्लो थियो। मैले कसैसँग मित्रता गाँसेको थिइनँ र मानिसहरूसँग कुरा गर्न पनि हिचकिचाउँथेँ। म आफ्नो कोठामा आफ्नो अन्डरग्राउन्डमा थन्किएर बस्थेँ। मैले सरकारी कार्यालयमा काम गर्थेँ। म आफ्ना सहकर्मीहरूलाई घृणा गर्थेँ, तर सायद म उनीहरूसँग डराउँथेँ पनि। कहिलेकाहीँ मलाई लाग्थ्यो कि म उनीहरूभन्दा धेरै बुद्धिमान छु र कहिलेकाहीँ मलाई लाग्थ्यो कि म संसारकै सबभन्दा तुच्छ प्राणी हुँ। मेरो मनमा एउटा डर हुन्थ्यो, कतै कसैले मलाई हेरेर हाँस्ने त होइन, कतै कसैले मेरो गरिबी र मेरो पुरानो लुगाको मजाक उडाउने त होइन। मलाई मेरो अनुहार पनि मन पर्दैनथ्यो। मलाई लाग्थ्यो मेरो अनुहारमा एउटा नीच र घिनलाग्दो भाव छ। त्यसैले म अफिसमा जाँदा कसैको आँखामा आँखा मिलाएर हेर्न सक्दिनथेँ। राति म सहरका गल्लीहरूमा एक्लै घुम्ने गर्थेँ। म सेन्ट पिटर्सबर्गका ती अँध्यारा र ओसिला गल्लीहरूमा हिँड्दै आफ्नो संसारमा हराउँथेँ। म आफूलाई एउटा नायकको रूपमा कल्पना गर्थेँ जो महान कार्यहरू गरिरहेको छ। तर जब म घर फर्कन्थेँ र ऐना हेर्थेँ, मलाई फेरि त्यही किरा जस्तो महसुस हुन्थ्यो। एकपटकको घटना म कहिले बिर्सन सक्दिनँ। म एउटा सानो रेस्टुरेन्टको अगाडि हिँड्दै थिएँ। त्यहाँ झ्यालबाट केही मानिसहरू झगडा गरिरहेको र मान्छेहरूलाई बाहिर फ्याँकिरहेको देखेँ। मलाई अचानक एउटा अनौठो इच्छा भयो, मलाई पनि त्यसरी नै कसैले झ्यालबाट बाहिर फ्याँकिदियोस्। म भित्र पसेँ, तर त्यहाँ मेरो कसैले वास्ता गरेन। त्यहीँ एउटा अग्लो अफिसर थियो, ऊ बाटोमा उभिरहेको थियो। म उसको बाटोमा परेँ। उसले मलाई केही नभनी मेरो उपस्थिति नै महसुस नगरे जस्तो गरी मलाई काँधले धकेलेर अर्कोतिर सारिदियो र ऊ आफ्नो बाटो लाग्यो। उसले मलाई एउटा मान्छेको रूपमा समेत हेरेन। उसले एउटा वस्तु जस्तो सम्झेर पन्छ्याउनु नै मेरो लागि सबभन्दा ठुलो अपमान थियो। मलाई यति धेरै रिस उठ्यो कि रातभर सुत्न सकिनँ। उसले मलाई किन देखेन? उसले मलाई किन एउटा किरा जस्तो व्यवहार गर्यो? मैले कैयौँ दिनसम्म त्यस अफिसरसँग बदला लिने योजना बनाएँ। मैले उसलाई चिठी लेख्ने सोचेँ, उसलाई द्वन्द्वका लागि चुनौती दिने सोचेँ, तर ममा त्यति हिम्मत थिएन। अन्तत मैले एउटा सानो बदला लिने निर्णय गरेँ। ऊ सधैँ साँझमा नेभेस्की प्रस्पेक्टको बाटोमा हिँड्ने गर्थ्यो। त्यहाँ हिँड्दा ऊ सधैँ बाटोको बीचबाट हिँड्थ्यो र म जस्ता मानिसहरू उसलाई देखेर बाटो छोडिदिन्थे। मैले सोचेँ, यसपटक म बाटो छोड्ने छैन, म सिधै उसँग ठोक्किन जानेछु। मैले धेरै दिनसम्म यसको तयारी गरेँ। मैले नयाँ लुगा किनेँ, राम्रो पन्जा किनेँ ताकि म ठोक्किँदा ऊभन्दा कम नदेखियौँ। र एक दिन मुटु ढुकढुक भइरहेको अवस्थामा ऊ भएतिर गएँ र हामी काँधमा काँध मिलाएर ठोकियौँ। ऊ रोकिएन, उसले केही पनि भनेन, तर मेरा लागि त्यो ठुलो विजय थियो। मलाई लाग्यो कि मैले आफ्नो अस्तित्व प्रमाणित गरेँ। म अब उसको अगाडि अदृश्य थिइनँ। तर जब म घर फर्किएँ, मलाई अचानक महसुस भयो, मैले यो के गरेँ? म कति सानो कुरामा अल्झिरहेको छु। मेरो यो बदला कति हास्यास्पद र अर्थहीन थियो। म फेरि त्यही अन्धकार र एक्लोपनमा फर्किएँ। मेरो यो अन्डरग्राउन्ड जीवनमा कहिलेकाहीँ मलाई यति धेरै बोर र एक्लोपन हुन्थ्यो कि मलाई मानिसहरूको बीचमा जाने तीव्र इच्छा जाग्थ्यो। मलाई कसैसँग कुरा गर्न, कसैलाई भेट्न मन लाग्थ्यो, तर मेरो कोही साथी थिएनन्। त्यसैले म कहिलेकाहीँ आफ्ना पुराना विद्यालयका साथीलाई भेट्न जाने गर्थेँ। यद्यपि म उनीहरूलाई घृणा गर्थेँ।
र उनीहरूले पनि मलाई मन पराउँदैनथे। एक दिन म मेरो विद्यालयको एउटा पुरानो चिन्जानको साथी सिमोनोभको कोठामा पुगेँ। सिमोनोभ एक साधारण र अलि शान्त स्वभावको मान्छे थियो, तर मलाई सधैँ लाग्थ्यो कि उसले मलाई तिरस्कारको नजरले हेर्छ। जब म उसको कोठामा छिरेँ, त्यहाँ अरू दुईजना पुराना साथीहरू पनि बसिरहेका थिए। उनीहरू एउटा विशेष कुराको छलफलमा व्यस्त थिए। उनीहरू हाम्रो विद्यालयको अर्को एकजना साथी जेकोर्बको विदाई पार्टीको योजना बनाउँदै थिए। जेकोर्ब एक सैनिक अधिकारी थियो। ऊ धनी थियो, सुन्दर थियो र सबैको प्रिय थियो। यी एउटा टाढाको प्रान्तमा सरुवा भएर जाँदै थियो र सिमोनोभहरू उसलाई एउटा भव्य भोज दिन चाहन्थे। म जेकोर्बलाई विशेष गरी घृणा गर्थेँ। विद्यालयमा छँदा उसले सधैँ आफ्नो पैसा र रवाफ देखाउँथ्यो। ऊ मलाई एउटा किरा जस्तो ठान्थ्यो र मेरो गरिबीको मजाक उडाउँथ्यो। उनीहरूले प्रति व्यक्ति 7 रुबल उठाएर एउटा रेस्टुरेन्ट विदाई भोज गर्ने निर्णय गरे। म त्यहाँ बसिरहेको थिएँ, तर उनीहरूले मेरो उपस्थितिलाई पूर्ण रूपमा बेवास्ता गरिराखेका थिए। उनीहरूले मलाई भोजमा आउन निम्तो पनि दिएका थिएनन्। तर अचानक मभित्र एउटा पागलपन जस्तो इच्छा जाग्यो। मलाई लाग्यो म पनि यो भोजमा जानुपर्छ। म उनीहरूलाई देखाउन चाहन्थेँ कि म पनि उनीहरू जस्तै महत्त्वपूर्ण छु। मैले अचानक भने, म पनि आउँछु, म पनि 7 रुबल दिन्छु। सिमोनोभ र अरू साथीहरू अचम्म परे। उनीहरूको अनुहारमा स्पष्ट देखिन्थ्यो कि उनीहरू मलाई त्यहाँ चाहँदैनथे। सिमोनोभले अलि अप्ठ्यारो मान्दै भन्यो, ठिक छ, यदि तिमी आउन चाहन्छौ भने आऊ। मैले तुरुन्त 7 रुबल टेबलमा राखिदिएँ। वास्तवमा मसँग त्यति पैसा खर्च गर्ने हैसियत थिएन। त्यो 7 रुबल मेरो लागि ठूलो रकम थियो र मैले आफ्नो महिनाको रासनबाट त्यो पैसा बचाउनु पर्ने थियो। तर मेरो अहङ्कार र ईख यति ठूलो थियो कि मैले आफ्नो आर्थिक अवस्थाको वास्ता गरिनँ। जब म त्यहाँबाट निस्किएँ, मलाई तुरुन्तै पछुतो भयो। मैले यो के गरेँ? म किन त्यहाँ जाँदैछु जहाँ मलाई कसैले मन पराउँदैनन्? म जेकोर्बको अगाडि कसरी उभिउँला? मेरा जुत्ताहरू फाटेका छन्, मेरो लुगा पुरानो छ। म घर फर्किएँ र फेरि त्यही मानसिक पीडामा फसेँ। एकातिर मलाई त्यो भोजमा गएर सबैलाई अपमान गर्ने वा आफ्नो बुद्धिमान देखाउने इच्छा थियो, अर्कोतिर मलाई त्यहीँ जान डर लागिरहेको थियो। म रातभरि सुत्न सकिनँ। म कल्पना गर्न थालेँ, मैले त्यहाँ के बोल्नेछु, कसरी व्यवहार गर्नेछु र कसरी जेकोर्बलाई हच्याउनेछु। तर मलाई भित्रैदेखि थाहा थियो, त्यो साँझ मेरा लागि एउटा विपत्ति साबित हुनेछ। भोलिपल्ट बिहान म निकै ढिलो बिउजिएँ। मलाई एउटा भयानक ह्याङओभर जस्तो अनुभव भइरहेको थियो र टाउको दुखिरहेको थियो। बिउजने बित्तिकै मलाई अघिल्लो दिनको घटना याद आयो। सिमोनोभको कोठामा मैले जुन ढिपी गरेको थिएँ, त्यसले मलाई फेरि पिरोल्न थाल्यो, तर अब पछि हट्ने बाटो थिएन। मैले आफ्नो कपाटबाट मेरो सबभन्दा राम्रो लुगा निकालेँ, तर मलाई पाइन्टमा घुँडाको ठ्याक्कै माथि एउटा सानो पहेँलो दाग थियो। मलाई लाग्थ्यो यो दाग संसारको सबभन्दा ठुलो र घिनलाग्दो कुरो हो। मलाई डर लाग्यो कि सबैले मलाई हेर्ने छैनन्, बरु मेरो पाइन्टको त्यो दागलाई मात्र हेर्नेछन्। यदि यो दाग नभइदिएको भए कति राम्रो हुन्थ्यो, मैले सोचेँ। मसँग 7 रुबल त थियो, तर मसँग ट्याक्सी भाडा तिर्ने पैसा थिएन। म त्यहाँ पैदल जान चाहन्नथेँ, किनभने म उनीहरूको अगाडि धनी र सफल मान्छे जस्तो देखिन चाहन्थेँ। त्यसैले मैले अफिसको हाकिमसँग 10 रुबलको सापटी मागेँ। उसले मलाई पैसा दियो, तर मलाई आफ्नो तुच्छताको महसुसमा झन बढी घृणा जाग्यो। भोज बेलुकाको 5 बजे होटल डी पेरिसमा हुने तय भएको थियो। म ठिक 5 बजे त्यहाँ पुगेँ। त्यहाँ पुग्दा एउटा अचम्मको कुरा भयो, त्यहाँ कोही पनि थिएन। रेस्टुरेन्टको एउटा कर्मचारीले मलाई भन्यो कि भोजनको समय सारेर 6 बजे बनाइएको छ। म छाँगाबाट खसे जस्तो भएँ। उनीहरूले मलाई समय परिवर्तन भएको जानकारी दिने आवश्यकता नै ठानेनन्। उनीहरूले मलाई पूर्ण रूपमा बिर्सिसकेका थिए। म त्यहाँ 1 घण्टासम्म एक्लै बसिरहेँ। मलाई लाग्यो होटलका सबै कर्मचारीहरूले मलाई हेरेर हाँसिरहेका छन्। म त्यहाँबाट भाग्न चाहन्थेँ, तर मेरो घमण्डले मलाई रोकिराख्यो। मलाई लाग्यो यदि म अहिले भागेँ भने म सधैँका लागि हार्नेछु। म उनीहरूलाई देखाउनेछु कि म पर्खन सक्छु। ठिक 6 बजे सिमोनोभ, जेकोर्ब र अरू दुई साथीहरू आइपुगे। उनीहरू निकै खुसी देखिन्थे र ठूलो स्वरमा हाँसिरहेका थिए। जेकोर्बले मलाई देख्ने बित्तिकै एउटा व्यङ्ग्यात्मक मुस्कानका साथ भन्यो, ओहो, हाम्रो विद्वान मित्र त पहिले नै आइपुग्नु भएछ। उसले मलाई हात मिलाउन हात अगाडि बढायो। उसको हातको स्पर्श चिसो र अपमानजनक थियो। उनीहरूले मलाई समय परिवर्तन भएको जानकारी नदिएकोमा मलाई कुनै माफी मागेनन्। उनीहरू आफ्नै कुरामा व्यस्त थिए। जेकोर्बले आफ्नो प्रेम सम्बन्धहरू र आफ्ना सैन्य उपलब्धिहरूको बारेमा धाक लगाउन थाल्यो। अरू सबैले उसको कुरामा ताली बजाउँदै र हाँस्दै समर्थन गरिरहेका थिए। म भने त्यहाँ एउटा मूर्ति जस्तै चुपचाप बसिरहेँ। म केही बोल्न चाहन्थेँ, म केही बुद्धिमानी कुरा गरेर उनीहरूलाई प्रभावित पार्न चाहन्थेँ, तर मेरो घाँटी सुकिरहेको थियो। मलाई लाग्यो कि म उनीहरूको बीचमा एउटा विदेशी प्राणी हुँ। जति धेरै उनीहरू हाँस्थे, उति धेरै अपमानित महसुस गर्थे। मैले रक्सी पिउन सुरु गरेँ। मलाई थाहा थियो कि रक्सीले मलाई झन बढी उत्तेजित र मूर्ख बनाउनेछ, तर म आफैलाई रोक्न सकिरहेको थिइनँ। म उनीहरूलाई घृणाले हेरिरहेको थिएँ र मनमा नै सोचिरहेको थिएँ, तिमीहरूलाई मेरो बुद्धिको केही अन्दाज छैन। भोज अझै सुरु भएको थिएन, तर मेरा लागि यो साँझ नरक जस्तै भइसकेको थियो। भोज सुरु भयो, तर मेरा लागि त्यो कुनै उत्सव थिएन, बरु एउटा सजाय थियो। उनीहरूले महँगो रक्सी र खाना अर्डर गरे। जेकोब टेबलको बीचमा बसेको थियो। ऊ सहरको राजा जस्तै देखिन्थ्यो। उसले आफ्ना ती पुराना कथाहरू फेरि सुनाउन थाल्यो, कसरी उसले केटीहरूलाई लोभ्याउँछ, कसरी उसँग प्रशस्त पैसा छ र ऊ कसरी अब एउटा ठूलो पदमा जाँदैछ। साथीहरू उसको कुरामा वाह वाह गरिरहेका थिए। म भने छेउमा बसेर रक्सी पिइरहेको थिएँ। अचानक मैले उसको कुरो काट्दै एउटा रुखो टिप्पणी गरेँ। म उनीहरूलाई यो देखाउन चाहन्थेँ कि म उनीहरू जस्तो सतही छैन। मलाई थाहा छ, मैले भनेको थिएँ। जेकोब, तिमीले आफ्नो यो सफलताका कथाहरू सुनाइरहँदा के तिमीलाई कहिले लाग्दैन कि तिमी कति खोक्रो छौ? एकैछिन सन्नाटा छायो। जेकोबले मलाई एउटा दयालु नजरले हेऱ्यो। मानौ म कुनै पागल प्राणी हुँ। उसले भन्यो, हाम्रो विद्वान मित्रलाई अलिक बढी नै लागेछ जस्तो छ। उनीहरू सबजना मलाई हेरेर गलल्ल हाँसे। मेरो अपमानको आगो अझै बल्यो। त्यसपछि जुन कुरा भयो त्यो सायद मेरो जीवनको सबभन्दा लाजमर्दो क्षण थियो। उनीहरूले मेरो उपस्थितिलाई पूर्ण रूपमा वास्ता गर्न छोडिदिए। उनीहरू आपसमा रमाइलो गर्न थाले र म त्यही कोठामा एक्लै परेँ। मैले एउटा अनौठो काम सुरु गरेँ। म त्यो डिनर टेबलको वरिपरि कोठाको एक कुनादेखि अर्को कुनासम्म लगातार हिँड्न थालेँ। म करिब 3 घण्टासम्म त्यसरी नै यताउति टहल्न थालेँ। मेरो जुत्ताले भुइँमा कचकच आवाज निकालिरहेको थियो। म चाहन्थेँ कि उनीहरूले मलाई हेरुन्, मलाई रोकुन् वा मलाई गाली गरून्, तर कसैले मलाई हेर्दै हेरेनन्। उनीहरू हाँसिरहे, खाइरहे र रमाइलो गरिरहे। म उनीहरूका लागि अदृश्य भइसकेको थिएँ। मैले मनमा नै सोचेँ, म अहिले जेकोबको गालामा एउटा थप्पड हान्नेछु। मैले त्यसको नतिजा पनि सोचेँ, द्वन्द्व, जेल वा मृत्यु। र ममा त्यो थप्पड हान्ने साहस पनि आएन। म केवल केही कचकच आवाज निकाल्दै हिँडिरहेँ। मेरो खुट्टा दुखिसकेको थियो, मलाई रिङ्गाटा लागिरहेको थियो, तर म रोकिएँ भने म हार्नेछु भन्ने मलाई लागेको थियो। अन्त्यमा राति करिब 8 बजेतिर उनीहरूले कतै अरू नै ठाउँमा जाने निर्णय गरे। उनीहरू एउटा वेश्यालय जाने कुरा गर्दै थिए। जेकोबले भन्यो, लौ हिँडौ साथीहरू, अब असली रमाइलो गर्नुपर्छ। उनीहरू कोट लगाए र मलाई एक्लै छोडेर निस्कन लागे। मलाई झन बढी छटपटी भयो। म उनीहरूलाई घृणा गर्थेँ, तर मलाई उनीहरूको साथ पनि चाहिएको थियो। म एक्लै त्यो कोठामा बस्न सक्दिनथेँ। मैले सिमोनोभको हात समातेर भने, मलाई माफ गर, म पनि तिमीहरूसँग आउँछु, मलाई पनि लैजाऊ। सिमोनोभले मलाई छिछि गर्दै हेऱ्यो र भन्यो, तिमी कति गिर्न सक्छौ? तिमीले हाम्रो पुरै साँझ बर्बाद गर्यौ, अब हामीलाई पछ्याउन छोडिदेऊ। तर म मान्नेवाला थिइनँ। मलाई लाग्यो, यदि म त्यहाँ गइनँ भने मैले जेकोबको बदला लिने अन्तिम मौका गुमाउनेछु। मैले एउटा ट्याक्सी भाडामा लिएँ। उनीहरू गएको ठाउँतिर दौडिएँ। मेरो दिमागमा एउटा कुरा खेलिरहेको थियो, म त्यहाँ पुग्नेछु, जेकोबको अपमान गर्नेछु र उसलाई घुँडा टेक्न बाध्य पार्नेछु। तर मलाई थाहा थिएन कि त्यहाँ मेरो भेट लिजासँग हुनेछ, जसले मेरो जीवनको यो कथालाई एउटा नयाँ मोड दिनेछिन्। सबै कुरा सकियो, अब कुनै माफी छैन। म ट्याक्सीमा कराइरहेको थिएँ। हिउँ ओसिलो र हिलो थियो। मलाई चिसो लागिरहेको थियो, तर मेरो दिमाग रिसले जलिरहेको थियो। मैले कल्पना गरेँ, म त्यहाँ पुग्नेछु, जेकोबलाई सबैको अगाडि थप्पड हान्नेछु र उसलाई द्वन्द्वका लागि चुनौती दिनेछु। मलाई लाग्यो कि यदि मैले यो आज गरिनँ भने सधैँका लागि म एउटा किरा बन्नेछु। जब म त्यहाँ वेश्यालय पुगेँ, एउटा पागल जस्तै भित्र छिरेँ, तर त्यहाँ पुग्दा मैले के देखेँ? त्यहाँ सन्नाटा थियो। मेरा ती साथीहरू जेकोब, सिमोनोभ र अरूहरू त्यहाँ थिएनन्। सोधपुछ गर्दा थाहा भयो कि उनीहरू पहिले नै आफ्नो कोठामा गइसकेका थिए। मेरो त्यो महान बदलाको योजना एकै क्षणमा तासको महल जस्तै ढल्यो। म त्यहाँ एउटा अँध्यारो कोठामा एक्लै उभिएको थिएँ। मेरो लुगा भिजेको थियो, मेरो कपाल अस्तव्यस्त थियो, म निकै दयनीय देखिन्थेँ। त्यो कोठामा एउटा ऐना थियो। मैले ऐनामा आफ्नो अनुहार हेरेँ। मलाई आफैसँग घृणा लाग्यो। म कति कुरूप र नीच देखिन्छु, मैले सोचेँ। मेरो त्यो वीरताको भूत अब मरिसकेको थियो। बदलाको सट्टा मभित्र एउटा गहिरो शून्यता र लाज मात्र बाँकी थियो। म त्यहीँ एउटा कुर्सीमा थच्चिएर बसेँ। मलाई घर जान मन लागेको थियो, तर ममा उठ्ने शक्ति पनि थिएन। म कति समयसम्म त्यहाँ त्यसरी बसिरहेँ मलाई थाहा छैन। अचानक मेरो अगाडि एउटा केटी देखा परी। अँध्यारोमा पनि उसको अनुहार देख्न सक्थेँ। ऊ निकै जवान थिए, सायद 20 वर्षकी पनि थिइन्। उसको अनुहारमा एउटा अनौठो गम्भीरता र उदासी थियो। उसको आँखामा एउटा यस्तो शून्यता थियो, मानव उसले यो संसारबाट कुनै आश राखेकी छैन। त्यो केटीको नाम लिजा थियो। तिमी को हौ, मैले सोधेँ। मेरो रुखो स्वर थियो। उसले कुनै जवाफ दिएन। ऊ केवल मलाई हेरिरही। उसको त्यो हेराइमा कुनै घृणा थिएन, बरु एउटा जिज्ञासा थियो। मलाई लाग्यो, अहिले यो कोठामा मभन्दा बढी दुखी र अपमानित कोही छ भने त्यो केटी हो। मैले उसलाई हेर्दै गर्दा मभित्र एउटा नयाँ र क्रूर विचार जन्मियो। ममाथि अपमानको बदला मैले जेकोबसँग लिन सकिनँ, त्यसैले अब म आफ्नो यो रिस र श्रेष्ठता यो असहाय केटीमाथि पोख्न चाहन्थेँ। म उसलाई यो देखाउन चाहन्थेँ कि म ऊभन्दा माथि छु। म उसलाई केही कुराहरू सुनाउन थालेँ। मैले आफ्नो त्यो अन्डरग्राउन्ड दर्शन प्रयोग गरेर उसलाई उसको जीवन कति घिनलाग्दो छ भन्ने कुरा गराउन खोजेँ, तर मलाई थाहा थिएन कि यो मेरो र उसको दुवैको जीवनमा एउटा यस्तो घाउ बनाउनेछ जुन कहिले निको हुने छैन। हामी त्यहाँ अँध्यारोमा बसिराखेका थियौँ। मलाई अचानक एउटा क्रूर इच्छा जाग्यो। म यो केटीको मुटुमा एउटा यस्तो घाउ बनाउन चाहन्थेँ कि उसले आफ्नो जीवनको वास्तविकता देखेर कापुस्। म आफ्नो अपमानको बदला ऊमाथि लिइरहेको थिएँ। मैले बोल्न सुरु गरेँ। मेरो स्वरमा एउटा कृत्रिम गम्भीरता थियो। मैले उसलाई आज बिहान देखेको एउटा काल्पनिक अन्त्येष्टिको बारेमा सुनाएँ। कसरी एउटी जवान केटीलाई हिलो र ओसिलो माटोमा गाड्दै थियो र कसरी त्यहाँ रुने कोही पनि थिएन। तिमीलाई थाहा छ लिजा, मैले भने, यहाँ आउने मानिसहरू तिमीलाई प्रेम गर्दैनन्। उनीहरू केवल तिमीलाई एउटा वस्तु जस्तै प्रयोग गर्छन् र पैसा फालेर जान्छन्। तिमी अहिले जवान छौ, तिम्रो मूल्य छ, तर केही वर्षपछि तिम्रो यो सुन्दरता हराउनेछ। जब तिमी बिरामी र कमजोर हुनेछौ, तब तिमीलाई कसले हेर्छ? मैले उसको भविष्यको एउटा डरलाग्दो चित्र कोर्न थालेँ। तिमीले बिस्तारै ऋणमा डुब्नेछौ। तिम्रो मालिकनीले तिमीलाई पुरानो र फाटेका लुगाहरू दिनेछन्। तिमीलाई खानाका लागि पनि सङ्घर्ष गर्नुपर्नेछ। अन्त्यमा तिमी कुनै अँध्यारो कुनामा एक्लै मर्नेछौ र तिमीलाई गाड्ने बेलामा पनि मानिसहरूले गाली गर्नेछन्, किनभने तिम्रो लासले दुर्गन्ध फैलाइरहेको हुनेछ। मैले उसलाई पारिवारिक सुखको बारेमा पनि सुनाएँ जुन कहिले पाउने छैन। मैले काल्पनिक कथा सुनाएँ, कसरी एउटा श्रीमानले आफ्नी श्रीमतीलाई माया गर्छ, कसरी उनका साना बच्चाहरू हुन्छन्। एउटा बच्चाको माया जस्तो पवित्र कुरा संसारमा केही छैन, मैले भने। तर लिजा, तिम्रो लागि त्यो ढोका सधैँका लागि बन्द भइसकेको छ। तिम्रो कोखबाट जन्मेको बच्चाले पनि तिमीलाई घृणा गर्नेछ, किनभने तिमी को हौ भन्ने उसलाई थाहा हुनेछ। मेरा शब्दहरू धारिलो चक्कु जस्तै थिए। मलाई थाहा थियो कि म एउटा किताबी भाषा बोलिरहेको छु। म आफै पनि कुरै कुरामा पूर्ण विश्वास गर्दिनथेँ, तर मलाई उसलाई रुवाउनु थियो। मलाई उसको आत्मालाई हल्लाउनु थियो। लिजा सुरुमा चुपचाप सुनिरहेकी थिए, तर जब मैले उसको मृत्यु र कसैले माया नगर्ने कुरा सुनाएँ, ऊ बिस्तारै भक्कानिन थाली। उसको शरीर काँपिरहेको थियो। अँध्यारोमा पनि मैले उसको छटपटी महसुस गर्न सक्थेँ। अन्त्यमा ऊ थामिन सकिन। ऊ ओछ्यानमा पल्टिएर क्वाँ क्वाँ रुन थाली। उसको त्यो रुवाईमा यस्तो पीडा थियो जुन मैले पहिले कहिले सुनेको थिइनँ। मलाई अचानक एउटा डर लाग्यो। मैले यो के गरेँ? मलाई आफैसँग फेरि घृणा लाग्यो। मैले उसलाई सान्त्वना दिनुको सट्टा झन् बढी पीडा दिएँ। तर फेरि अर्को मनले भन्यो, ठिक छ, कम्तीमा उसले महसुस त गरी। मैले उसको हात समातेँ। उसको हात चिसो थियो। लिजा, मलाई माफ गर, मैले बिस्तारै भने। यद्यपि मेरो भित्र अझै पनि त्यही इख बाँकी थियो। म तिमीलाई मद्दत गर्न चाहन्छु। तिमी मेरो घरमा आउन सक्छौ। म तिमीलाई यो नर्कबाट निकाल्नेछु। मैले उसलाई आफ्नो ठेगाना दिएँ। मलाई लाग्दैनथ्यो कि ऊ साँच्चै आउनेछ, तर त्यस क्षण मलाई लाग्यो कि म एउटा उद्धारकर्ता हुँ। म फेरि एकपटक नायक बन्ने नाटक गरिरहेको थिएँ। भोलिपल्ट बिहान म एउटा भयानक ग्लानी र टाउको दुखाइका साथ बिउजिएँ। बिउजने बित्तिकै मलाई अघिल्लो रातको सबै कुरा याद आयो। जेकोबसँगको त्यो अपमानजनक भेट, मेरो त्यो प्रेसिङ र सबभन्दा महत्त्वपूर्ण लिजासँगको भेट। मैले उसलाई आफ्नो ठेगाना किन दिएँ? म आफैलाई गाली गर्न थालेँ। यदि ऊ साँच्चै यहाँ आई भने के गर्छु? उसले मेरो यो दरिद्रता देख्नेछ। उसले देख्नेछ कि म कुनै नायक होइन, बरु एउटा पुरानो र च्यातिएको ड्रेसिङ गाउन लगाएर बस्ने एउटा सामान्य गरिब कर्मचारी मात्र हुँ। मलाई लिजासँग सहानुभूति थिएन, बरु मलाई डर थियो, मेरो पोल खुल्ने डर। अघिल्लो रात मैले उसलाई ठूला कुराहरू सुनाएको थिएँ, तर मेरो वास्तविकता त्योभन्दा फरक थियो। मलाई आफ्नो सानो र फोहोर कोठा देख्दा लाज लागिरहेको थियो। यही बेला मेरो नोकर अपोलोन कोठामा पस्यो। अपोलोन मेरो जीवनको अर्को ठूलो समस्या थियो। ऊ वृद्ध थियो। ऊ निकै घमण्डी र गम्भीर देखिन्थ्यो। उसले मलाई सिधै यस्तो नजरले हेर्थ्यो कि मानौ उसले मेरो सबै कमजोरीहरू थाहा पाइसकेको छ। म उसलाई घृणा गर्थेँ, तर उसलाई हटाउन पनि सक्दिनथेँ। म र अपोलोनको बीचमा एउटा मौन युद्ध चलिरहेको थियो। उसले आफ्नो काम निकै बिस्तारै र आफ्नै मर्जीले गर्थ्यो। जब उसलाई केही अर्डर दिन्थे, उसले मलाई तिरस्कारपूर्ण भावले हेर्थ्यो। मलाई लाग्थ्यो मेरो यो घरमा म मालिक होइन, बरु अपोलोनको मालिक हो र म उसको दयामा बाँचिरहेको छु। म दिनभर लिजाको प्रतीक्षामा बसेँ। हरेक पटक ढोकामा केही आवाज आउँदा मेरो मुटु ढुकढुक गर्थ्यो। के ऊ आई त? म डराउँथेँ। कहिले मलाई लाग्थ्यो ऊ आओस् र उसलाई म अपमानित गरौँ, र कहिले मलाई लाग्थ्यो ऊ कहिले नआओस्। मैले आफूलाई सम्झाउन खोजेँ, त्यो केटी त वेश्या हो, ऊ किन आउँथी र? उसले मेरो कुरा बिर्सिसकेकी होली। तर मभित्रको अति सचेत दिमाग भन्थ्यो, होइन, तिम्रो शब्दले उसको मुटुमा गहिरो चोट पुर्याएको छ, ऊ पक्कै आउनेछ। म आफ्नो कोठामा यताउति टहल्न थालेँ। मैले आफ्नो कोठा सफा गर्ने कोसिस गरेँ, केही किताबहरू मिलाएँ ताकि यदि ऊ आइहाली भने म अलि भद्र देखिउँ। तर मलाई फेरि रिस उठ्यो। म किन एउटा वेश्याका लागि यति धेरै तयारी गर्दैछु? म कति नीच भइसकेको छु। त्यो दिन र त्यसपछिका केही दिनहरू म यही छटपटीमा बाँचिरहेँ। म काममा पनि जान सकिनँ। म केवल आफ्नो अन्डरग्राउन्ड कोठामा बसेर लिजाको र अपोलोनको बारेमा सोचेर आफैलाई सजाय दिइरहेको थिएँ। लिजासँगको भेट भएको 3 दिन बितिसकेको थियो। म हरेक पल उसको प्रतीक्षामा र डरमा बाँचिराखेको थिएँ। तर यही बीचमा मेरो घरको वातावरण झन् विषाक्त बन्यो। मेरो नोकर अपोलोनसँगको मेरो झगडाले सीमा नाघिसकेको थियो। मैले अपोलोनलाई उसको तलब 7 रुबल नदिने जिद्दी गरेँ। म चाहन्थेँ कि उसले मलाई बिन्ती गरोस्, उसले आफ्नो घमण्ड त्यागोस् र मलाई मालिक स्वीकार।
गरोस्। तर अपोलोन ढुङ्गा जस्तै कठोर थियो। ऊ घन्टौँसम्म मेरो अगाडि उभिएर मलाई यस्तो नजरले हेर्थ्यो कि मानौ म कुनै पागल प्राणी हुँ। जबसम्म तिमीले म प्रति सम्मान देखाउँदैनौ, म तिमीलाई एक पैसो दिने छैन, म चिच्याउँथेँ। ऊ मौन रहन्थ्यो। उसको त्यो मौनताले मलाई भित्रभित्रै खाइरहेको थियो। मलाई आफ्नो दरिद्रता र आफ्नो लाचारी महसुस भइरहेको थियो। म उसलाई पिट्न चाहन्थेँ, तर मलाई थाहा थियो कि उसले मलाई झन् बढी तिरस्कार गर्नेछ। ठ्याक्कै त्यही बेला जब अपोलोनसँग चिच्याइरहेको थिएँ, मेरो अनुहार रिसले रातो भएको थियो र जब मेरो पुरानो च्यातिएको र फोहोर ड्रेसिङ गाउनमा थिएँ, ढोका खुल्यो। त्यहाँ लिजा उभिरहेकी थिए। म स्तब्ध भएँ। मलाई यति धेरै लाज लाग्यो कि मलाई धरती फाटोस् र भित्र पुर्यौँ जस्तो महसुस भयो। अघिल्लो रात वेश्यालयमा मैले उसको अगाडि महान उद्धारकर्ता र नायकको रूपमा जुन छवि बनाएको थिएँ, त्यो एकै क्षणमा खरानी भयो। उसले मेरो यो फोहोर कोठा देखी, उसले मेरो यो च्यातिएको गाउन देख्थे, उसले मलाई नोकरसँग 7 रुबलका लागि झगडा गरिरहेको देख्थे। लिजा केही बेर त अलमल परी। उसले सायद यस्तो दरिद्रताको कल्पना गरेकी थिएन। उसको हातमा एउटा सानो पोको थियो। उसको अनुहारमा एउटा आशा र सङ्कोच थियो। ऊ मलाई एउटा महान मान्छे ठानेर आएकी थिए जसले उसलाई नयाँ जीवन दिनेछ। तिमी किन आयौ? म रुखो स्वरमा बोलेँ। मलाई आफ्नो लाज लुकाउनु थियो। त्यसले म अझ बढी क्रूर बने। म फेरि अपोलोनतिर फर्किएँ र उसलाई बाहिर जान अर्डर दिएँ। म लिजाको अगाडि अझै पनि मालिक देखिन चाहन्थेँ, तर मेरो हात काँपिरहेको थियो। लिजा बिस्तारै भित्र पसी र एउटा कुर्सीमा बसी। ऊ डराएकी थिए। म कोठामा यताउति हिँड्न थालेँ। मलाई के बोल्ने के गर्ने थाहा थिएन। मलाई लाग्यो अहिले यो केटीले मलाई मेरो वास्तविक रूपमा देखेकी छ, अब म उसलाई ढाँट्न सक्दिनँ। तर मेरो अन्डरग्राउन्ड दिमागले अर्को बाटो रोज्यो। जब मान्छे धेरै अपमानित महसुस गर्छ, उसले अरूलाई झन् बढी अपमानित गरेर आफ्नो इज्जत जोगाउन खोज्छ। मैले लिजालाई हेरेर सोचेँ, यसले मेरो अवस्था देखिहाली, अब यसलाई यसको मूल्य चुकाउन लगाउने छु। मलाई थाहा थियो कि अब उसलाई प्रेम या दया दिन सक्दिनँ। म केवल उसलाई घृणा र पीडा मात्र दिन सक्थेँ। म कोठामा पागल जस्तै यताउति हिँडिरहेको थिएँ। मलाई आफ्नो दरिद्रता, आफ्नो च्यातिएको लुगा र त्यो नोकरसँगको झगडाका कारण लिजाको अगाडि यति धेरै लाज लागिरहेको थियो कि म सहन सकिरहेको थिएन। अचानक म उसको अगाडि उभिएर चिच्याउँदै भन्न थालेँ, तिमी यहाँ किन आयौ? के तिमीले मेरो यो अवस्था देखेर मलाई दया देखाउन आएकी हौ? मलाई तिम्रो दयाको कुनै जरुरत छैन। अघिल्लो रात मैले जे जे भने ती सबै किताबी कुराहरू थिए। म केवल तिमीमाथि शासन गर्न चाहन्थेँ। म तिमीलाई रुवाउन चाहन्थेँ, किनभने म आफै अपमानित भएको थिएँ। म झन् बढी उत्तेजित हुँदै गएँ। मलाई कसैको उद्धार गर्नु छैन। म एउटा यस्तो मान्छे हुँ जो आफै यो दुलोमा बसेर संसारलाई घृणा गर्छ। मलाई शान्ति चाहिन्छ। यदि मलाई शान्ति मिल्छ भने यो संसार नै ध्वस्त भए पनि मलाई केही फरक पर्दैन। मलाई लाग्छ संसार खरानी होस्, तर मलाई मेरो चिया सधैँ समयमा मिलोस्। मैले सोचेको थिएँ कि यी कुराहरू सुनेपछि लिजा रिसाउनेछ, मलाई गाली गर्नेछ र यहाँबाट भाग्नेछ। म त्यही चाहन्थेँ। मलाई उसलाई यहाँबाट भगाउनु थियो ताकि मेरो लाज पनि उसैसँग जाओस्। तर लिजाले जे गरिन् त्यसको मैले कल्पना पनि गरेको थिएन। ऊ कुर्सीमा बसिरहेकी थिए। उसले मेरो यो भयानक रूप देखी, मेरो दरिद्रता देखी, मेरो क्रूर भाषण पनि सुनी, तर उसको अनुहारमा घृणा होइन, बरु एउटा गहिरो करुणा र दुःख देखियो। उसले बुझे कि म यो किन भन्दैछु। उसले बुझे कि म बिरामी र अति दुखी मान्छे हुँ जो आफैलाई घृणा गर्छ। ऊ अचानक उठेर मेरो नजिक आए। उसले आफ्नो दुवै हातले मलाई अङ्गालो हालेर रुन थाली। म छाँगाबाट खसे जस्तै भएँ। म त उसलाई अपमानित गर्न चाहन्थेँ, तर उसले मलाई प्रेम र सहानुभूति दिइरहेकी थिए। एक क्षणका लागि मेरो अन्डरग्राउन्डको पर्खाल भत्कियो। म एउटा बच्चा जस्तै भक्कानिएर रुन थालेँ। मेरो भित्रका सबै कुण्ठाहरू आँसु बनेर निस्किए। लिजा, मलाई माफ गर। म रोइरहेको थिएँ। म कति नराम्रो मान्छे छु, म कति नीच छु। तर त्यो भावनात्मक क्षण धेरै बेर टिकेन। म जस्तो अति सचेत मान्छेका लागि कसैको प्रेम वा दया स्वीकार गर्नु एउटा अपमान जस्तै थियो। मलाई लाग्यो यो केटीले मलाई रुवाइदिए, यसले ममाथि विजय प्राप्त गरी। मेरो घमण्ड फेरि फर्कियो। जब हामी छुट्टियौँ, मैले एउटा घिनलाग्दो काम गरेँ जसले मानवीयताको सबै सीमा नाघ्यो। लिजा यहाँबाट निस्किन लाग्दा मैले उसको हातमा एउटा 5 रुबलको नोट राखिदिएँ। यो एउटा अन्तिम अपमान थियो। मैले उसलाई यो महसुस गराउन चाहेँ कि मेरा लागि ऊ अझै पनि एउटा वेश्या नै हो र हाम्रो बीचमा यो आँसु र अङ्गालोको कुनै मूल्य छैन। मैले उसलाई पैसा दिएर फेरि वस्तु बनाइदिएँ। लिजाले त्यो पैसा लिइन। ऊ चुपचाप ढोकातिर लागि। उसले मलाई एकपटक पनि फर्केर हेरिन। उसको त्यो मौनताले मलाई फेरि चक्कुले काटे जस्तो भयो। जब ऊ गई, मलाई अचानक पागलपन जस्तो छटपटी भयो। म चिच्याउँदै सडकमा दौडिएँ। लिजा, लिजा, मलाई माफ गर, फर्क। हिउँ परिरहेको थियो, चिसो हावा चलिरहेको थियो। म सडकको बीचमा उभिएर उसलाई खोजिरहेँ, तर ऊ कतै थिइन। ऊ त्यो अँध्यारो र हिलो हिउँमा कतै हराइसकेकी थिए। म घर फर्किएँ। कोठामा त्यो 5 रुबलको नोट टेबलमा थियो। उसले त्यो पैसा नलिई त्यही छोडेर गएकी रहेछ। उसको त्यो महानताले मलाई झन् बढी तुच्छ साबित गरिदियो। म फेरि आफ्नो अन्डरग्राउन्ड दुलोमा फर्किएँ, सधैँका लागि। लिजा गएपछि म फेरि आफ्नो त्यो ओसिलो र अँध्यारो कोठामा एक्लै परेँ। बाहिरको हिउँ अझै परिरहेको थियो। मलाई एउटा गहिरो ग्लानी महसुस भइरहेको थियो, तर त्यही समयमा मेरो दिमागले फेरि आफ्ना पुराना तर्कहरू बुन्न थाले। म आफैलाई सोधेँ, कुन कुरा राम्रो हो, सस्तो सुख कि महान पीडा? कुन चाहिँ मान्छेका लागि बढी अर्थपूर्ण हुन्छ?
मैले लिजालाई जुन पीडा दिएँ, के त्यसले उसलाई सधैँका लागि एउटा नयाँ चेतना दिने छैन र? उसले मलाई सधैँ घृणा गर्नेछ, तर त्यो घृणामा पनि एउटा शक्ति हुनेछ। उसले मलाई कहिले बिर्सने छैन र म जस्तो मान्छेका लागि कसैको सम्झनामा घृणा बनेर रहनु पनि एउटा ठुलो कुरो हो। तर म को हुँ? म त केवल एउटा मान्छे हुँ जो किताबहरूबाट जन्मेको छ। म वास्तविक जीवनबाट यति टाढा भागिसकेको छु कि मलाई प्रेम र दया भन्ने कुराहरू पनि एउटा बोझ जस्तो लाग्छ। मलाई लाग्छ हामी सबै आधुनिक मानिसहरू यस्तै छौँ। हामी वास्तविक जीवनसँग डराउँछौँ। हामीहरू किताबका कथाहरू र सिद्धान्तमा बाँच्न सजिलो लाग्छ, तर जब कोही मान्छे साँच्चै हाम्रो सामुन्ने आएर उभिन्छ तब हामीलाई सास फेर्न गाह्रो हुन्छ। हामी त मरेका मान्छे हौँ जसको शरीरमा रगत होइन, केवल मसी बगिरहेको छ। हामीलाई मान्छे बन्न पनि लाज लाग्छ। हामी त मरेका मानिसहरू हौँ जसको शरीरमा रगत होइन, केवल मसी बगिरहेको छ। हामीलाई मान्छे बन्न पनि लाज लाग्छ। हामी सधैँ केही न केही महान बन्ने नाटक गर्छौँ, तर भित्रभित्रै हामी केवल खोक्रा छौँ। मलाई लाग्छ मैले यो कथा धेरै लामो बनाएँ। मैले आफ्ना यी नोटहरू लेखेर के पाएँ त? केही पनि होइन, केवल आफ्नो तुच्छताको अर्को एउटा प्रमाण। मलाई यो सब लेख्न पनि अब झर्को लागिसक्यो। यो अन्डरग्राउन्डबाट बाहिर निस्कन मसँग कुनै बाटो छैन र मलाई लाग्छ सायद म यसैको लागि योग्य पनि छु। अब म यहाँ रोकिन्छु।